मानिसहरूले के भन्लान्? साथीहरू, मानिसहरूका कुरामा ध्यान नदिनुहोस्। जति मानिस छन् त्यति नै कुराहरू भइरहन्छन् र हामी यो संसारमा सबैलाई खुसी राख्न सक्दैनौँ। तपाईँ आफ्नो आजमा खुसी रहनुहोस्, आफ्नो वर्तमान समयमा खुसी रहनुहोस्। आउनुहोस्, यसलाई एउटा सानो कथाको माध्यमबाट बुझौँ। यो कथा एउटा राज्यमा बस्ने एक वृद्ध व्यक्ति र उनको छोराको हो, जो जङ्गलको दाउरा बेचेर आफ्नो जीवन गुजारा गर्थे। उनको एउटा एक्लो छोरो थियो। उनको छोरो सेनामा जान्थ्यो र ती दुवै निकै गरिब थिए। तर ती वृद्ध मानिस आफ्ना अनौठा कुराहरू र आफ्नो सेतो घोडाका लागि चिनिन्थे। वृद्ध व्यक्तिसँग एउटा धेरै सुन्दर सेतो घोडा थियो र पुरै राज्यमा वरपरका राज्यहरूमा पनि त्यति सुन्दर घोडा कसैसँग थिएन, जसकारण राजा पनि ती वृद्ध व्यक्तिसँग ईर्ष्या गर्थे। धेरै धनी मानिसहरूले त्यो घोडा किन्न कोसिस गरे। राजाले पनि धेरै पटक सुनका सिक्काको मोल लगाए, तर ती वृद्ध मानिस कसैको पनि लोभमा परेनन्। ती वृद्ध व्यक्ति सबैसँग यही कुरा भन्थे कि यो केवल घोडा होइन, यो मेरो परिवारको एक सदस्य हो, यो कुनै सम्पत्ति होइन। म पैसाको लोभमा आएर आफ्नो परिवारको सदस्यलाई कहिले बेच्न सक्दिनँ। रातको समय भएको थियो र ती वृद्ध मानिस र उनको छोरा दुवैले खाना खाएपछि त्यो केटो सुत्यो र उसका बुबा घोडालाई घाँस दाना दिएर आफ्नो घर बाहिर आफ्नो ओछ्यानमा सुते। भोलिपल्ट बिहान जब ती वृद्ध मानिस तबेलामा घोडा लिन गए, तब उनले देखे कि घोडा तबेलामा छैन। वृद्ध मानिसले त्यो घोडा धेरै खोजे, मानिसहरूसँग सोधपुछ पनि गरे, तर उनको घोडा कतै भेटिएन। ती वृद्ध मानिस निकै चिन्तित भए। उनलाई लाग्यो कि उनको घोडा कसैले राति चोरी गर्यो। केही समयपछि यो खबर पुरै राज्यमा आगो झैँ फैलियो। धेरै मानिसहरू त्यहाँ आए र कुरा गर्न थाले। हामीलाई पहिले थाहा थियो कि कुनै दिन घोडा चोरी हुनेछ। यो वृद्ध मानिस धेरै गरिब र कमजोर छ। उसले यस्तो अनमोल घोडाको रक्षा कसरी गर्न सक्छ र? त्यो भिडबाट एकजना मानिसले हाँस्दै भन्यो, घोडा गएको दुःख तपाईँ सहन सक्नुहुन्न। तपाईँलाई धेरै दुःख भयो। त्यो घोडा तपाईँको कमाइको एक्लो आधार थियो। तपाईँको योभन्दा खराब भाग्य अरू के हुन सक्छ? यदि तपाईँले घोडा पहिले राजालाई बेचिदिनु भएको भए तपाईँलाई राम्रो रकम मिल्थ्यो र तपाईँ आफ्नो बुढेसकाल आरामले बिताउनुहुन्थ्यो। वृद्ध व्यक्तिले कसैको कुराको कुनै जवाफ दिएनन्। उनले यति मात्र भने, जे छ ठिकै छ। साँचो कुरा त यति मात्र हो कि घोडा तबेलामा छैन, बाँकी जे होला देखिँदै जाला। यो घटनाको करिब 2 महिनापछि रातमा ती वृद्ध मानिस एक्लै आफ्नो घरको ढोकामा बसिरहेका थिए। त्यही बेला अचानक रातमा घोडा फर्कियो। घोडालाई फर्केको देखेर ती वृद्ध मानिस धेरै खुसी भए। उनले सोचे कि घोडा चोरी भएको थिएन, ऊ जङ्गलमा भागेको थियो। तर आश्चर्यको कुरा यो थियो कि घोडासँगै त्यही जातिका 15वटा अरू घोडा पनि आएका थिए। अनि भोलिपल्ट बिहान यो खबर पुरै राज्यमा जङ्गलको आगो झैँ फैलिन थाल्यो। मानिसहरू जम्मा हुन थाले र ती वृद्ध व्यक्तिलाई भने, तपाईँ सही हुनुहुन्थ्यो, घोडा जानु कुनै दुर्भाग्य थिएन। यो त तपाईँको लागि एउटा वरदान साबित भयो। तपाईँसँग अहिले एउटा होइन, 15वटा अरू घोडाहरू छन्। तपाईँको भाग्य अब बदलिएको छ। अब तपाईँ घोडाहरूको व्यापारी बन्न सक्नुहुन्छ। ती वृद्ध मानिस शान्त रहे र भने, साँचो कुरा त यो हो कि घोडासँगै 15वटा अरू घोडाहरू आएका छन्। जे छ ठिकै छ, अगाडि जे होला देखिँदै जाला। ती वृद्ध व्यक्तिको छोराले जङ्गली घोडाहरूलाई बसमा पार्न सिक्न थाल्यो, तर घोडाहरू जङ्गली भएकाले छिटै बसमा आइरहेका थिएनन्।
तर केवल 3 दिनपछि केटो जङ्गली घोडामा चढेर त्यसलाई बसमा पार्ने प्रयास गरिरहेको थियो, तर ऊ घोडाबाट तल खस्यो र उसलाई धेरै चोटपटक पनि लाग्यो र उसको खुट्टाको हड्डी भाँचियो। वृद्ध व्यक्तिले देखे कि उनको छोरो तल लडिरहेको छ र ऊ पीडाले कराइरहेको छ। अनि केही मानिसहरूले उसलाई वैद्य कहाँ लगे। मानिसहरू फेरि जम्मा भए र दुखी हुँदै भने, तपाईसँग धेरै नराम्रा कुराहरू भए। 15 घोडा पाउनु कुनै आशीर्वाद थिएन, बरु अभिशाप थियो। तपाईँको एक्लो छोराको खुट्टा भाँचियो, अब उसको विवाह कसरी होला? गरिब मानिस अभागी नै हुन्छ। तर ती वृद्ध मानिस मानिसहरूका कुराबाट प्रभावित भएनन्। ती वृद्ध मानिसले भने, साँचो कुरा त यो हो कि छोराले एउटा खुट्टा गुमाएको छ। यो पनि साँचो हो कि अब मैले उसको बुढेसकालमा उसको मद्दत गर्नुपर्छ। तर जे छ ठिकै छ, अगाडि जे होला देखिँदै जाला। केही समयपछि राजाका छिमेकी शत्रुहरूले एउटा विशाल सेनाका साथ राज्यमाथि आक्रमण गरे। राजालाई आफ्नो सेना तयार गर्ने समय पनि मिलेन। राजाको सेना अचानक भएको हमलाका कारण कमजोर पर्न थाल्यो। त्यसैले राज्यका सबै युवाहरूलाई नचाहँदा नचाहँदै पनि जबरजस्ती सेनामा लगियो। राजा र उनको प्रजा युद्धमा दुश्मनको सामना गरिरहेका थिए र अर्कोतिर ती वृद्ध मानिसको छोरो बाँच्यो, किनकि ऊ लङ्गडो थियो। मानिसहरू रुँदै वृद्ध मानिसको घरमा जम्मा हुन थाले। मानिसहरूले उनलाई भने, तपाईँ सही हुनुहुन्थ्यो। तपाईँको छोराको भाँचिएको खुट्टा तपाईँको लागि आशीर्वाद साबित भयो। उसले युद्धमा जानु परेन। तर हामी सबै धेरै चिन्तित छौँ। हाम्रा छोराहरू अब गएका छन्। हामीलाई थाहा छैन कि उनीहरू युद्धबाट फर्कन्छन् कि फर्कदैनन्। हामी सबैलाई थाहा छ कि तपाईँ सुख र दुःखमा समान रहनुहुन्छ, तर तपाईँ यो कसरी गर्न सक्नुहुन्छ? वृद्ध व्यक्तिले भने, सबैभन्दा पहिले सत्यलाई बुझ्नुहोस्। सत्य यति मात्र हो कि तिम्रा छोराहरू मातृभूमिको सेवा गर्न गएका छन्। सायद यो तिम्रो इच्छा थिएन, तैपनि तिनीहरू गए। यो दुर्भाग्य हो वा सौभाग्य, कसैलाई थाहा छैन। उनी अगाडि बोले, जबसम्म तपाईँहरू चिजहरूलाई राम्रो वा नराम्रो भन्ने बानी छोड्नुहुन्न, तबसम्म तपाईँहरू चिन्तित भइरहनुहुनेछ। भाग्यको चिन्ता किन गर्ने? यदि गर्नु नै छ भने आफ्ना कर्महरूको ध्यान राख्नुहोस्, आफ्ना विचारहरूको ध्यान राख्नुहोस् र खुसी साथ जीवन जिउँदै जानुहोस्। लाभ, हानि, भाग्य यी जीवनका साना साना हिस्सा हुन्। जसरी तपाईँ एउटा लाइन पढेर पुरै किताब बुझ्नु सक्नुहुन्न, त्यसरी नै तपाईँ एउटा घटनाको आधारमा यो कसरी तय गर्न सक्नुहुन्छ कि जीवन राम्रो छ वा नराम्रो? जुन हाम्रो नियन्त्रणमा छैन, हामी त्यसको बारेमा धारणा बनाउँछौँ र अर्थहीन निर्णय दिएर चिन्तित हुन्छौँ। जीवनका साना साना घटनाहरूको बारेमा निष्कर्ष निकाल्नुको सट्टा वर्तमान क्षणमा जिउनुहोस्। जीवन यही वर्तमानमा छ। खुसी रहनुहोस् र आफ्नो काम गरिरहनुहोस्। तपाईँले यस कुरामा ध्यान दिने आवश्यकता छैन कि मानिसहरूले के भन्छन्, चाहे उनीहरूले तपाईँको बारेमा राम्रो वा नराम्रो बोलिरहेका हुन्। यदि तपाईँ यस कुरामा ध्यान दिनुहुन्छ कि मानिसहरू के भन्छन्, तब तपाईँको मन आफै बेचैन हुन थाल्छ। त्यसैले तपाईँले आफ्नो जीवनका महत्त्वपूर्ण कार्यहरूमा ध्यान दिनुपर्दछ, जसले तपाईँलाई सधैँ आन्तरिक खुसी दिनेछ। वृद्ध मानिसका शब्दहरूले मानिसहरूलाई सोच्न बाध्य बनाए। सायद वृद्ध मानिस सही थिए। मानिसहरूलाई आफ्ना छोराहरूको चिन्ता त थियो नै, तर अब उनीहरूलाई यो आशा पनि थियो कि उनीहरू युद्ध जितेर अवश्य फर्किनेछन्। साथै उनीहरूले यो पनि बुझे कि जीवनमा हरेक घटना एउटा कारणले हुन्छ र राम्रो वा नराम्रो फैसला समयसँगै बदलिन सक्छ। सबैभन्दा जरुरी छ कि वर्तमानमा जिउनु।
र आफ्नो कर्म गरिरहनु। र त्यसको करिब 2 दिनपछि राजाले त्यो युद्ध जिते। तर त्यो युद्धमा धेरै सैनिक र ती नौजवानहरू घाइते भइसकेका थिए। सबै मानिसहरू उनीहरूलाई फर्केको देखेर धेरै खुसी थिए र ती वृद्ध मानिस र उनको छोरो दुवै वर्तमानमा आरामले जिउन थाले। साथीहरू, यो कथाबाट हामीले यो शिक्षा पाउँछौँ कि मानिसहरूका कुरामा ध्यान नदिनुहोस्। जति मानिस छन् त्यति नै कुराहरू भइरहन्छन् र हामी यो संसारमा सबैलाई खुसी राख्न सक्दैनौँ। आफ्नो आजमा खुसी रहनुहोस्, आफ्नो वर्तमान समयमा खुसी रहनुहोस्। त्यसैले जे तपाईँलाई सही लाग्छ, जसमा तपाईँको फाइदा छ, त्यो कुराको आफ्नो दिमागको आधारमा सही फैसला लिनुहोस्। मानिसहरू आज केही भन्छन् त भोलि अर्कै। त्यसैले हामीले मानिसहरूमा होइन बरु आफ्नो काममा ध्यान दिनु छ, आफ्नो गन्तव्यमा ध्यान दिनु छ र अगाडि बढिरहनु छ। यदि हामी यसै गरी मानिसहरूका कुरा सुन्दै रह्यौँ भने हामी कहिले अगाडि बढ्न सक्दैनौँ र उनीहरूकै कुरामा अल्झिएर रहन्छौँ। साथीहरू, तपाईँले आजको यो भिडियोबाट के सिक्नुभयो त्यो मलाई तपाईँले कमेन्टमा बताउन सक्नुहुन्छ। यसका साथै मलाई आशा छ कि तपाईँलाई आजको भिडियो मन पर्यो होला। त्यसैले यो भिडियो त्यो व्यक्तिलाई सेयर गर्नुहोस् जसलाई यो कथा सुन्न आवश्यक छ र त्यसको ठिक पछि च्यानललाई सब्सक्राइब गर्नुहोस्। त्यसो भए फेरि भेटौँला यस्तै अर्को नयाँ भिडियोमा एउटा नयाँ सन्देशका साथ। तबसम्मका लागि आफ्नो ख्याल राख्नुहोस्। धन्यवाद।